ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मेरो चासो चाहिँ के भने मेरो एउटा साथीको दाजु हङकङ ब्रिटिस लाउरीमा थियो। ऊ चाहिँ हङकङमै बसेर पढ्दै गर्दा नेपाल आयो थियो, तनहुँको हो त्यो। तनहुँको कुनै पनि भागहरू मैले उसँग घुमेको छु धेरै। त्यो भरत कृष्ण राणा, उसको भाइ गोवर्धन राणा चाहिँ कुनै समयमा अमृत साइन्स क्याम्पसमा प्रेसिडेन्ट पनि थियो। ध्रुव वाग्ले जुन तनहुँको, यिनीहरू अब त्यो परिचित हुँदै गर्दा उसले हेर कुकमा जागिर खायो भने त संसारको सबै देशहरू घुम्न पाइन्छ भन्ने एउटा धारणा राखेर हामीले 1977मा जुन कि अहिले नाथमको नामबाट चाहिँ छ, त्यो त्यतिखेर HMTT His Majesty Tourism Trading Centre भन्थे। रामकृष्ण वर्मा चाहिँ प्रोजेक्ट म्यानेजर हुनुहुन्थ्यो। मिना खनाल नेपाल सरकारको निकायबाट जुन सुधीर खनालको श्रीमती सर्वेन्द्रको भाउजू उहाँ हुनुहुन्थ्यो। मैले भाउजू भाउजू भन्थेँ। त्यतिखेर आइएलओको सारा गोराहरूले नेपालीको त बुद्धि पनि छैन, केही पनि जान्दैनन् भनेर भन्थ्यो। त्यतिखेर नेपालको खासै गरी भन्नै पर्दा 5वटा 6वटा विद्यालय थियो, शान्ति विद्या, शान्तिनिकेतन, जुद्धोदय, पद्मोदय, दरबार हाई स्कुल, यिनीहरू यति पपुलर स्कुल थियो। त्यो स्कुल हुँदै गर्दा पनि हाम्रो एजुकेसन स्ट्यान्डर्ड चाहिँ नि अलिकति बिलो एभरेजमा थियो, किनभने इङ्ग्लिस मिडियम होइन, नेपाली मिडियमबाट नेपालीको नाताले त्यो भनेर खैरीहरूले हामीलाई यति हप्काउँथ्यो, लात्तै लात्ताले पनि हिर्काउँथ्यो, भकोर थियो, नेपालीको बुद्धि पनि छैन। जस्तो कुनै कुरा सिकाउने सिलसिलामा उनीहरूले भने जस्तो भएन भने रिसले हामीलाई त्यो गर्थे। त्यो गर्दै गर्दा फुड प्रिपरेसन एन्ड कन्ट्रोल भन्ने जुन पोजिसन एक वर्षको सोल्टीमा ट्रेनिङ गरिसकेपछि होइन नाथममा, अहिले नाथमको नामबाट छ, त्यतिखेर चाहिँ नि हाम्रो HMTT His Majesty Tourism Trading Centre त्यो पर्यटन बोर्ड र पर्यटन मन्त्रालय अन्तर्गतका थिए। त्यतिखेर चाहिँ नि हाम्रो दिपेन्द्र पुरुष ढकाल पर्यटन सचिव पनि हुनुहुन्थ्यो। र त्यही सिलसिलामा सोल्टीमा यिनीहरूले इन्टर्नमा पठाउँदै गर्दा बिहान 8 बजीदेखि राति 12 बजीसम्म चाहिँ काम गर्नु पर्थ्यो। सारा गोराहरू थिए। अब विभिन्न पोजिसनमा सस मात्रै बनाउने, चिकन रोस्ट मात्रै गर्ने, भेजिटेबलको प्रिपरेसन मात्रै गर्ने। अब पोजिसनको हिसाबले अर्गनाइजेसन चार्टमा chef de cuisine, assistant chef de cuisine, chef garde manger, chef pâtissier, chef rôtissier, chef entremetier, अनि सेफ प्याथिसियर भने जसले पेस्ट्रीको मात्रै काम गर्थ्यो। यो विभिन्न पोजिसनहरू क्रिएट गरेर ओब्रायले रन गरेको थियो त्यतिखेर। अब त्यतिखेर फुल म्यानेजमेन्ट नै ओब्राय गर्थ्यो। अब ओब्रायको इतिहास धेरै लामो छ। जब 1947मा इन्डिया इन्डिपेन्डेन्ट भयो, त्योभन्दा अगाडि लर्ड डलहौजी या लर्ड केनिङले ब्रिटिस राज गर्दै गर्दा सिमलामा एउटा रायबहादुर ओब्राय भन्ने एउटा वेटरलाई छोडेर जिम्मेवारी दिएर उनीहरू इन्डिया छोडेर ब्रिटिस जाँदै गर्दा उनले he start to build the hotel. त्यो रायबहादुर ओब्रायले होटल बनाउन सुरु गर्यो। सुरु गर्दै गर्दा कुनै बेला सोल्टीमा रतन टाटा पनि नेपालमा आएर हामीलाई एउटा आइटम बनाउन सिकाउनु भएको थियो। अब त्यसै सिलसिलामा ओब्रायको यस्तो टफ म्यानेजमेन्ट थियो कि अब सम्पूर्ण नेपालका राजाका भाइका होटल भएको कारण र त्यो सोल्टी होटलको कोही पनि छोराछोरी नभएको कारणले सायद तिनै राजालाई बाँडीचुँडी चाहिँ सम्पत्ति दिएको जस्तो मैले बुझ्दछु। अब त्यसै सिलसिलामा राजा ज्ञानेन्द्र आउँदा हामी उभिएर सरकार दर्शन भनेर भन्थ्यौँ भने ओब्राय आउनुभन्दा 3 दिन अगाडि नै होटल हल्लिन्थ्यो, किनभने सेकेन्ड अफ the army रुलमा त्यो होटल चल्थ्यो, डिटर्मिनेसन थियो, डिक्टेट थियो। इन्डस्ट्री चलाउनलाई डिक्टेटको नि आवश्यक छ र रेस्पेक्ट, पङ्क्चुअल र अब यो रेस्पेक्ट पङ्क्चुअल चाहिँ नि असाध्यै थियो त्यहाँ। त्यतिखेर अनुशासनहीन भयो कि त्यसलाई तुरुन्तै कारवाही हुन्थ्यो। अब यसरी गर्दै गर्दा मेरो साथीले मलाई जुन किसिमको एउटा प्रेरणा दियो, त्यो प्रेरणाको नाताले ऊ पनि काम गर्दै गर्दा पछि ऊ रामचन्द्र पौडेल राजसमा हुँदै गर्दा त्यो भरतकृष्ण राणा पनि राजसमा केही समय काम गर्यो। तर उसले चाहिँ कुकमा ट्रेनिङ मसँग गर्दा गर्दै उसले छोड्यो कुक सिद्ध्याएर। तर म चाहिँ सोल्टीकै सोल्टीकै रहँदै गर्दा 1994मा 84मा म चाहिँ नि दिल्लीमा मलाई ओरिएन्टेसन डिप्लोमा ओबरायमा त्यो पठायो। अब त्यस्तो किसिमको प्रेरणा मिलेर जुन किसिमको मेरो साथीले मलाई हेर सेफ बन्यो भने त संसारै घुम्न पाइन्छ भन्ने किसिमको एउटा उदाहरण दिए, त्यो मैले त्यो उदाहरण चाहिँ पाएँ। किनभने म धेरै देशहरू घुमेको छु। मैले सोल्टीमा काम गर्दाखेरि Italy, Turkey, France, Hyderabad, Ahmedabad, Singapore, China, Turkey, यसरी चाहिँ नि विभिन्न म काम गर्ने कार्यरतको हिसाबले होइन कि इन्टर्नसिप र नेपाली र इन्डियन अनि इटालियन फुड प्रमोसन गर्नलाई, जस्तो हैदराबादमा इटालियन फुड प्रमोसन गरेँ म एउटा नेपालको नेपाली भएर अर्काको खाना, मेरो खाना त कति लुकिरहेछ भने मैले इटालियन फुड फेस्टिभल गरेँ। त्यस्तै इन्डियामा गएर मैले नेपाली फुड फेस्टिभल गरेँ। टर्कीमा गएर इन्डियन र नेपाली फुड फेस्टिभल गरेँ। 1990मा चाइनाको पोर्टमाइन साङ्ग्रिला भन्ने 600 रुमको होटल साङ्घाईमा, त्यहाँ पनि मैले नेपाली र इन्डियन फुड प्रस्तुत गरेँ। त्यतिखेर तिलौरी, चाकु, गुन्द्रुक, हिङ, जिम्बु आदि इत्यादि लिएर गएर। त्यस कारणले अहिलेको बजारमा हुरी यस्तो चलिरहेको छ कि नेपाली खानालाई अन्तर्राष्ट्रिय बजारमा लाने भनेर नेपाली खानाको यति प्रभुत्व र महत्त्व छ कि संसारभरि मोमो पाइन्छ। तर के भने त्यो लिखित रूपमा केही पनि नभएको कारणले गर्दा हामी पछाडि परेको होइन भने हाम्रो नेपाली खानामा सर्वव्यापक छ। अब अहिलेको यङ जेनेरेसनले के सोध्दै गइरहेछन् भने अब नेपाली खानालाई अन्तर्राष्ट्रिय स्तरमा चिनारी गर्ने भन्दै जस्तो एउटा उदाहरण सन्तोष शाहले सिएनएनको बिबिसीमा नाम लेखायो उसले, त्यो एउटा गर्वको कुरो एउटा नेपाली भएर। तर त्यसको भिन्दै भिन्दै किसिमको महत्त्व थियो जुन बेला जुन तत्कालीन समयमा भने आज त्यस्तो त छैन। अब हुँदा हुँदै नेपाली खानालाई अन्तर्राष्ट्रिय बजारमा लाने भन्दै गर्दा अब नेपाली खानामा बेसिक कुराहरू चाहिने, बेसिक मसलाहरू, हर्ब्स, स्पाइसेस र कन्डिमेन्ट्सहरू त्यो नै नगर्लान् कि भन्ने चिन्ता पो छ त हाम्रो ओरिजिनल। र हामीले जुन राजदरबारमा गर्दाखेरि हामीलाई ट्रेनिङ दिइन्थ्यो, प्योर काँचो तोरीको तेल अनि सिलौटामा पिनेको जिरा मरिच मसलाहरू, प्योर घिउ, अब घिउमा पनि चिउरीको घिउ, प्योर डाल्डा। अब अहिले डाल्डामा चाहिँ सुँगुर बोसो मिसा हुन्छ, मिसावट धेरै कुरामा छ अहिले त। तत्कालीन समयमा राजदरबारमा जुन हामीले बँदेलका परिकार, मृगका परिकार, हरिणका परिकार, दुम्सीका परिकार, कालिजका परिकारहरू यसरी हामीलाई बेसिक कुराहरू गराउँथ्यो। र अब सरले मलाई जुन प्रश्न गरेको कुरोभन्दा म धेरै अगाडि गइसकेँ। मलाई मेरो त्यही साथीको प्रेरणाबाट सायद मेरो लागि चाहिँ सत्य हो। आज थाङकोट नकाटे पनि सेफ बनेर बसेका छन्। एउटा खाना बनायो, एउटा कुरा सिक्यो, त्यो आफूले आफूलाई सेलिब्रेटी सेफ, मास्टर सेफ, जस्तो अस्ति झापामा पनि मेरो साथमा अब सबै मास्टर सेफ। अब मास्टर सेफ भनेको महत्त्व त भिन्दै किसिमको, जुन कि कुनै पनि सेफहरूभन्दा बहुप्रतिभा भएको व्यक्तित्व नै मास्टर सेफ हो खास त वास्तवमा। जस्तो विश्वमा 10वटा धनी सेफहरू छन्, त्यसमा एउटा अब थोमस गुगलर भयो, एउटा गोर्डन रामसे भयो जुन रानी एलिजाबेथलाई शुद्ध खाना बनाएर खुवाउने। आजसम्म पनि उसले आफ्नो रेस्टुरेन्टमा काम गर्दै गर्दा आफ्नो जुनियरहरूलाई काम लाउँदा उसले भने जस्तो विपरीत, भने जस्तो भएन र आफूले भने जस्तो विपरीत भयो भने अझ पनि उसले बुढो भइसक्यो भने लात्ताले हिर्काउँछ सेफले। त्यस कारणले मलाई चाहिँ यसरी जुन मेरो एउटा साथीको प्रेरणाबाट म आज मन वचन कर्मले लगनशील भएर मैले सोल्टी होटलमा 31 वर्षसम्म हजुरको बिहान 8 बजे गएर रातको 12 बजे भनेपछि मैले आफ्नो जीवनको पाहुना पासा देउता गुरु बाउ आमा साथीभाइ सबै कुरा गुमाएँ। तर गुमाए तापनि मैले एउटा आफ्नो नाम कमाउने कुरामा मलाई गर्व छ। म दुईचोटि फ्रान्स जाँदाखेरि मैले त्यहाँको सेफलाई भेटेँ। अहिले म मेरो 70 वर्षको उमेर हुँदाखेरि म फ्रान्समा यदि जन्मेको भए अहिले भर्खर मेरो 35,000 US dollar हुन्थ्यो। तर मैले नेपालमा 2 लाख रुपियाँ पाउँथेँ। सोल्टीमा मैले 1,10,000 चान्चुन खान्थेँ, अन्नपूर्णमा 1,60,000 खान्थेँ। त्यहाँबाट एभरेस्ट पुग्दा 2 लाख गर्दा नि मलाई सबैले रिस गर्थे। नेपालीको सबभन्दा महत्त्वपूर्ण पार्ट भने के भने 5जना बसेर गफ गर्दै गर्दा हजुर एउटा उठेर हिँड्यो भने त्यसको कुरा काटिहाल्ने। हाम्रो सबभन्दा ठुलो नेपालीको विशेषता भनेको त्यही नै हो। म एउटा नेपाली भएर मैले भान्सामा आगोसँग खेलेँ, छुरीसँग खेलेँ। यदि त्योसँग मैले अलिकति बौलाठीपन गरेको मेरो जीवन पनि स्वाहा हुन सक्थ्यो। तर मैले सिकेँ, सिकाएँ कतिले। यो learning process is never ending for the every human being. संसारमा सिकेर कहिले पनि सकिँदैन। त्यस कारणले हजुरको नारी भने बहुप्रतिभा भएको देवी हो। अम्बिके जगजननी जगदम्बिके महारानी भवानी यी सबै चिज हुन्।
तर हाम्रो संस्कारमा नारी चरित्र पुरुष त भाग्य दैव नजानु तो मनुष्य भनेर भन्छन्। भनेपछि जबसम्म चितामा पुरुषलाई पुर्याउँदैन, एउटा उदाहरणको बोनापार्ट, हिटलर, अरिस्टोटल, प्लेटो, अरस्तु, सुकरात, धेरै छन्, रविन्द्रनाथ टैगोर, अब यस्ता धेरै व्यक्तित्व र विद्वानहरू छन् जुन मान्छे अब भनाइमा गर्दाखेरि हिटलर पेटमा हुँदाखेरि आमाले एबोर्सन गर्न जाँदा नगर भनेर भनेर जन्मेको छोरो पनि हिटलर आज संसारको यस्तो 30 लाख 33 लाख यहुदीलाई एउटै च्याम्बर हालेर मारे उसले। तर उसले बिहा गरेको थियो, यहुदी नै बिहा गरेको थियो नि त। तर उसमा त्यो भित्रको एउटा ईर्ष्या थियो हिटलरमा, उसको बाउलाई गरिबी भएर पैसा औषधि उपचार गर्न नपाउँदाको त्यो एउटा रिजनको कारण चाहिँ त्यो थियो भनेर भन्थे। तर संसारको सबै देशले, समयले, परिस्थितिले साथ दिएको भए हिटलर संसारको एउटै राजा हुन्थ्यो होला। त्यस कारणले हाम्रो देशमा अब सबभन्दा ठुलो सेक्टर भनेको टुरिज्म सेक्टर भन्छु मैले।
त्यो जस्तो खाना भनेको चाहिँ के हो त?
अब खाना भनेको चाहिँ यो food is very delicate and complicated thing, everybody doesn't have the same taste. खाना एउटा यस्तो पवित्र चिज हो जहाँ हजुरको मलाई जसले इन्स्ट्रक्सन दिएछ, जुन गुरुले मलाई सिकाएछ, जसले मलाई सिकाएको कुरालाई मैले बोध गरेर मैले मन वचन कर्मले त्यो खानालाई तयार गराएर म कुनै पनि हस्पिटालिटीमा कस्टमर एज ए गड्स होटलमा त्यो कस्टमरले दिएको पैसाबाट नि हामीले तलब पाउँछौँ भने जस्तै अब खाना एउटा अमृत हो। हामी सेफहरू भएर हामीले चाहेको खण्डमा कैयौँ मान्छेलाई दूषित खाना सर्भ गऱ्यौँ भने त्यसको सबै जीवन बर्बाद हुन्छ। तर हाम्रो कर्तव्य र दायित्व पनि त्यो होइन कि हामीले दूषित नभएर एकदम अमृत समानको खाना दिन्छौँ भन्ने हाम्रो धारणा हो। जसले जुन खानामा सबै किसिमको तत्त्वहरू भरिएका हुन्छन्, प्रोटिन, भिटामिन, मिनरल, कार्बोहाइड्रेट, अब एन्टिअक्सिडेन्ट, त्यो खानाले हामीलाई शक्ति दिन्छ, स्टामिना बढाउँछ। त्यो खाना हामीले जुन उत्पादन बनाउँछौँ गर्छौँ त्यो खाना चाहिँ नि हाम्रो तर्फबाट हामीले राम्रो बनाउन खोज्यो भने पक्कै पनि राम्रो हुन्छ, त्यसमा कुनै विवाद चाहिँ छैन।
जस्तो दाइहरूको हातबाट त राजादेखि रङ्कसम्मले दाइहरूको लागि विश्वास गरेर त्यो खाना खान्छ नि होइन?
हजुर
त्यो हुँदाखेरि त छुट्टै अनुभूति हुन्छ नि।
सर, अब यसो अब नेपालको इतिहासलाई हेर्दाखेरि सोल्टी होटेलको भिन्दै किसिमको एउटा उदाहरण छ। अब राजा महेन्द्रका दुईजना भाइ वसुन्धरा र हिमालय सरकार लन्डनमा गएर बास बस्दै गर्दा उनीहरूले एउटा इमेज सोचेछन् र नेपालमा आएर एउटा अन्नपूर्ण होटल खोले वसुन्धराले, हिमालय हाइट भनेर चाहिँ नि हाम्रो हिमालयन शाहले चाहिँ नि सोल्टी खोले, जुन 100 रुमको एउटा दरबार जस्तो एउटा घर थियो, लन्डनकै एउटा चाहिँ नि दरबार जस्तो चाहिँ नि एउटा जस्तो चाहिँ नि अमेरिकाको व्हाइट हाउस, म त्यहाँ पनि पुगेर बाहिर वरिपरि घुमेँ। व्हाइट हाउस भनेर त के के न होला भन्दा हाम्रो सिंहदरबारभन्दा पनि सानो रहेछ, त्यति ठुलो त रहेछ नि। अब त्यस्तै एउटा व्हाइट हाउस जस्तो दरबार सोल्टीको 100 रुमको थियो। पछि ओबरायले लिएपछि त्यसलाई नै त्यो पाप्रा उप्काएर, सेतो पाप्रा उप्काएर तेलिया इँटा राखेर ओभरल्याप गरेर 300 रुमको होटल बनायो सोल्टी ओबरायले जुन बेला। यो चाहिँ 1968मा हो कि कहिले चाहिँ 1970मा, त्योभन्दा अगाडि राजा भाइले नै चलाउँथे। र ओबराय आएपछि ओबरायमा एउटा यति अनुशासित थियो कि मैले संसारको कुनै पनि दुनियाँमा जाँदाखेरि ओबरायको याद आयो, जहाँ कि कहिले पनि क्वालिटीको कम्प्रोमाइज कहिले पनि नगर्ने, we never forgive our policy भनेर भन्थ्यो हामीलाई खैरेले। मेरो जीवनमा माफ दिने नीति नै छैन, जब तैँले एक्सक्युज पाइस् कहिले पनि इम्प्रुभ गर्न सक्दैन। तर एक्सक्युज भने गल्ती भने ह्युमन इरर हो, काहीँ न काहीँ गल्ती त भइ नै रहन्छ नि, होइन हजुर? त्यो गल्तीलाई सुधार्नु चाहिँ पर्छ, बार बार त्यही गल्ती चाहिँ दोहोऱ्याइरहनु हुँदैन। अब यसरी गर्दै गर्दा जति पनि नेपालमा कुनै पनि देशको राष्ट्राध्यक्षहरू आउँथे, त्यो राष्ट्राध्यक्ष आउँदाखेरि एक मिल चाहिँ नि सिंहदरबारको ग्यालरी बैठक भन्थे, जहाँ चाहिँ बत्तीको एउटा झल्लर थियो, त्यो झल्लरमा हिरा फिट गरे भन्थे। सायद अहिले त्यो हिरा त चोरेर खाइसक्यो के गरिसक्यो है। त्यहाँ चाहिँ 103 कभरको स्टेट ब्याङ्कबाट, जसरी हामीले केही समय अगाडि फुड एन्ड कल्चर भनेर हामीले जुन सम्हालेका थियौँ, त्यो सम्हाल्दै गर्दा एक दिन जन्ती बाख्रो बेउबत्तेर र त्यस्तै नेवारी कल्चरमा सुकुल भोज गरेर खाना बस्दै गर्दा बिचमा कसैले खाइ नसिद्धिकन कुनै उठ्यो भने त्यो अछुती लाग्छ भन्ने एउटा संस्कार छ र सबैजना उठ्नुपर्छ भन्ने जस्तै हाम्रो जन्ती बाख्रो चाहिँ नि बारीको पाटामा बसेर टपरीमा हामीले जुन दाल भात तरकारी मासु यसरी जुन खान्थ्यौँ, अब त्यस्तै चाहिँ नि स्टेट ब्याङ्क्वेट भनेको चाहिँ नि सिंहदरबारमा हुन्थ्यो भने त्यही राजाका परिवार धीरेन्द्र सरकार, ज्ञानेन्द्र सरकार, वीरेन्द्र सरकारका परिवारसहित कुनै पनि हेड अफ the state, जस्तै उदाहरणको लागि ज्ञानी जैल सिंह, राजीव गान्धी, बेनजिर भुट्टो, अब्दुल गयुम, फ्वाँसवा मित्रा, भुटानकी महारानीको नाम बिर्सेँ मैले, भुटानका महारानी, यिनीहरू बसेर नेपाली खानाको के हो त भन्दाखेरि कुखुराको मासु लोकल चिकन करीमा मुला हालेर बनाएको, चराको तन्द्रुक, नरम चरवा, साग झानेको, लुइँचोको तरकारी, कालो दाल झालेको, black broken lentil temporary with Himalayan herbs, जुन जिम्बु हाम्रो नेपालमा मात्रै पाइन्छ, त्यो पनि जुम्लाको सिजा भन्ने गाउँतिर जस्तो मार्सी चामल पाउने भने जस्तै एरोमा फ्लेभर दिन्छ त्यसले। अरू ठाउँको जिम्बु चाहिँ त्यो माटो घाँस बराबरको हो। त्यस्तै जिम्बु हालेर हामीले झान्ने जोगी भात, एउटा उदाहरणको रूपमा जोगीले मागेपछि सबै कुरा दिन्थे, त्यो सबै एकै ठाउँमा ऊ बिरुवाले खिचडी बनायो भने जस्तो एकै ठाउँमा बनाएर यसरी। र एवं रीतिले हजुरको राजा महाराजा जति पनि आउँथे र पछि नेपालमा सार्क समिट भयो, 7वटा कन्ट्रीले भाग लिएको थियो। नेपालमा सार्क भिल्ला चाहिँ 14 करोडमा बनाएको बिल्डिङ अहिले पनि सोल्टीमा अवस्थित छ। त्यहाँ विभिन्न नामकरणले त्यो 7वटा बिल्डिङमा पनि फोक्सोन्डो, तिलिचो, गोसाइकुण्ड, रारा यसरी नामकरण गरेको थियो। पछि गएर अफगानिस्तान कि कुन चाहिँ देश थपेर 8वटा देश भयो र त्यो 8वटा देश हुँदाखेरि 7वटा रोममा त 8 हुने बित्तिकै चाहिँ सोल्टी होटल चाहिँ एउटा एट 333को चाहिँ रोम, ठुलो रोम थियो जो चाहिँ नि भिआइपीलाई बस्न योग्य हुने खालको गरेर त्यसरी गर्थे। र विभिन्न किसिमको एक्टरहरू जस्तो अमिताभ बच्चन, शक्ति कपुर, गुलसन ग्रोभर, रानी मुखर्जी, नाना पाटेकर, मनिषा कोइराला, आरडी बर्मन, शशि कपुर, धर्मेन्द्र, जितेन्द्र, मैले सबैलाई भेटेको छु। तत्कालीन समयमा कसैसँग खिचेको फोटोहरू चाहिँ छ, जस्तो नासिरुद्दिन सर, बेनजिर भुट्टोसँगको छ, अरूसँगको छैन मसँग। अब रजनीकान्त आएर हाम्रो नेपालमा एउटा हिमाल चुली भन्ने रेस्टुरेन्ट थियो, त्यो रेस्टुरेन्टमा भूषण दाहालले चुलो भन्ने प्रोग्राम पनि मेरो इन्टरभ्यू ल्याएको थियो धेरै पहिला, त्यसको कुनै रेकर्डेडहरू चाहिँ छैन मसँग। त्यसमा आरडी बर्मनहरूले भन्थ्यो तिमीहरू नेपाली खाना के त भनेर, मैले साग दाल यस्तो परिकारहरू दिँदाखेरि उनीहरू खुसी हुन्थे। त्यस्तै कुखुराको मासुमा मुला अथवा गान्ठी मुला हालेर पकाएर मैले पातलो झोलवाला रजनीकान्तलाई दिन्थेँ, ऊ असाध्यै खुसी हुन्थ्यो त्यो खाना पाएपछि। जहिले पनि कल the your Nepali chef भन्थ्यो, मलाई बोलाउँथ्यो। अनि मैले त्यसको साथमा साग दाल भात सबै परिकारहरू अनि टिम्बुरको छोप हालेको गोलीमेडाको अचार लसक लसक चाहिँ सिलौटोमा पिनेको, तन्दुरीमा पोलेको, आगोमा पोलेको त्यस्तो किसिमको दिँदाखेरि त्यसको आफ्नै टिपी किसिमको हुन्छ। अब खानालाई विभाजन गर्दाखेरि अब धेरै प्रकारका छन्, अब त्यसको बयान गरेर साध्य छैन। अनलिमिटेड जसरी ब्याक्टेरिया, नन काउन्टेबल ब्याक्टेरिया भन्छ, कसैले आफ्नो कपालको रौँ त गनेर सक्दैन नि, होइन? त्यसै कारणले हजुरको खानाको नि विभिन्न प्रकार हुन्छन्। अब कसैले भन्छन् 84 व्यञ्जनको कुरा गर्दै गर्दा एकचोटि हामीले गएर सत्यमोहन जोशीलाई पनि भेट्यौँ। भेट्दाखेरि उहाँले यो 84 व्यञ्जन भने त भूत प्रेत पिचासलाई मान्छिने खाना हो यो, 84 प्रकारको खाना हुँदैमा 84 व्यञ्जन भनेर भनिन्न भनेर भन्नुभयो। र कुनै समयमा टर्कीमा मसँग एक साथै हुनुहुन्थ्यो नेपालको राजाको ज्योतिष, जुन पाटनमा क्याम्पस चिफ हुनुहुन्थ्यो नि, मङ्गलराज जोशी, उहाँ र म एक महिना सँगसँगै थियौँ हजुर।
मङ्गल।
हामी चाहिँ नि टर्की इस्ताम्बुलमा इन्टरकन्टिनेन्टल होटल ठुलो थियो। यो भविष्यवाणी कसैले पनि गर्ने जस्तो अहिले यो संसारमा कुनै एउटा व्यक्तिले, एउटा अन्धो मान्छेले the man who saw tomorrow भनेर चिलको प्वाखले चाहिँ एउटा कथा लेखेको थियो अरे, उसले भविष्यवाणी व्यक्त गरेको थियो अरे। दोस्रो विश्वयुद्ध यो बेलामा हुन्छ, जोन एफ केनेडीलाई एउटा हुडमा आएर केनेडीलाई मार्छ, यस्ता यस्ता व्यक्त गरेका कुराहरू मिलेको थियो अरे भन्ने मैले सुनेको थिएँ। अब त्यसो गर्दा एउटा मान्छे हामी एउटा नेपाल जस्तो स्वर्ग मुलुक, यहाँको भौगोलिक बनावट, भौगोलिक स्थिति, ऐतिहासिक स्ट्रक्चर यति राम्रो छ, यो देश जस्तो सुन्दर र संसारमा पाउनै नसकिने देश हाम्रो देश हो। म संसारको घुम्दै गर्दा इटली, फ्रान्स, टर्की, स्विजरल्यान्डको लुजान, ब्याड बासेलमा पुग्दाखेरि एउटा स्वर्गमा हिँडेको अनुभूति हुन्थ्यो भन्दा हाम्रो नेपाल पनि केही छैन। तर यहाँ नेपाल पनि त्यति स्वर्ग जस्तो एउटा रमणीय देश हो, तर यहाँको एउटा व्यवस्था, परिस्थिति, वातावरण सही किसिमको नभएर कति युवाहरू आज विदेशिया छन्।
अपर्च्युनिटी नपाएर यस्तो भए त हो नि। अब अहिले
अनि दाइले त्यो सार्क सम्मेलनको कुरा गर्नुभयो, लगभग सबै देशका राष्ट्र प्रमुख, सरकार प्रमुखहरू थिए, उनीहरूसँगको सेयरिङ गर्न मिल्ने अनुभूतिहरू के के हो?
अब सर त्यो सेयरिङ गर्न कुरी चाहिँ मेरो एउटा चाहिँ सार्क बिल्डिङमा हाम्रो राजीव गान्धी बस्नुभएको थियो। त्यसमा हामीले एउटा माछाको परिकार मैले फ्रेन्चमा filet de papillote à la sole भन्ने जुन एउटा आइटम मैले जुन बनाएर दिँदाखेरि उहाँलाई अत्यन्तै मन परेछ र राजीव गान्धी 10,000 चाहिँ टिप्स आइसी 10,000 आइसी चाहिँ टिप्स सेफलाई दिनु भनेर दिनुभएछ। बेनजिर भुट्टोले त मसँग बसेर सँगसँगै ब्रेकफास्ट पनि खाए होइन हजुर। अनि त्यसमा अब हामीलाई जति पनि पोर्चुगलको हिसाबले चाहिँ नि परराष्ट्र मन्त्रालयबाट फुड ह्याबिटको बारेमा कुन कुन नेताहरूको, कुन कुन राष्ट्राध्यक्षहरूको, कुन कुन प्राइम मिनिस्टरको, कुन कुन प्रेसिडेन्टहरूको फुड ह्याबिट के के हो त, ल्याक्टो फ्री, भिजिएमएल, टिजिएमएल, सिजिएमएल, युएसएमएल, अब एसियन मिल भनेको अब हाम्रो साधारण नेपाली दाल भात तरकारी भने जस्तै भिजिएमएल भेजिटेरियन भयो, ल्याक्टो फ्री भने अब दुध नभएको, कार्बोहाइड्रेट फ्री कसैलाई पिठोमा एलर्जिक हुने, कसैलाई माछामा हुने, कसैलाई भैँकटरमा हुने, यस्तै किसिमको एउटा फुड ह्याबिटको बारेमा सबै ल्याउँदै गर्दा एकचोटि चाहिँ नि राजदरबारमा जुन मैले ज्ञानी जैल सिंह, उहाँ चाहिँ भेजिटेरियन हो प्योर सरदार, ज्ञानी जैललाई हामीले त्यस्तै किसिमको एउटा अङ्ग्रेजी किसिमको परिकारको चाहिँ भेजिटेरियन बनाएर लाँदै गर्दा लास्ट मिनटमा उहाँलाई चाहिँ नि मकैको रोटी र सर्स्युको साग माग्नुभयो उहाँले राजदरबारमा। अब मध्यरातमा खाना लिएर गए राजदरबारमा, त्यत्रो रोयल ब्याङ्क्वेट हामीले गरिरहेछौँ। अब हामीलाई मकैको रोटी र सर्स्युको साग भन्दा त के त, सर्स्यौँ भनेको पहेँलो अथवा चाहिँ कालो तोरी हो, तोरीको साग हो। अब त्यो सर्स्युको त रायोको पनि फोर फ्यामिली हो, रायो साग जुन मस्टर्ड ओइल, मस्टर्ड लिफ होइन। अब त्यो मस्टर्डलाई हामीले एक किसिमको परिकार बनाएर त्यसलाई लेदो लेदो बनाइदियौँ र मकै त पिठो थिँदै थियो, मकैको रोटी बनाएर ज्ञानी जैल सिंहलाई खुवाइदियौँ हामीले, खुसी भए। अब राजाको दरबारमा चाहिँ के हुन्थ्यो भन्दाखेरि डियर मिट्स कहिलेकाहीँ अब राजदरबारमा अब विवेक शाही अब सैनिक सचिव, टिका धमला ब्रिगेडियर जनरल, शेरबहादुर मल्ल, शेरबहादुर सिंह, अब विभिन्न मान्छेहरू प्रशस्त थिए। अब अशोक सिंह जुन पछि चाहिँ नि रानी उसलाई बिहा गर्दाखेरि राजा वीरेन्द्रको छोरी बिहा गर्दा दाइजोको रूपमा अशोक सिंह चाहिँ डिआइजी के भएको थिए है, उहाँहरूलाई पठाएको। अब त्यसमा हजुरको अब खाना त्यो गर्दै गर्दा नेपालमा पहिलोचोटि राजाले आफ्नो छोरीको विवाह आफ्नो घरबाट गर्यो भने मतलब राजदरबारबाट गर्यो। सुर्ती सरकारको बिहा त राजदरबारबाट भएको हो, तर जनताले त्यो पनि कमेन्ट गरे कुनै जमानामा पञ्चायतले राज गर्दाखेरि श्रीपाद महाराजधिराज भनेर अन्डरलाइनर भएन भने पनि त्यसलाई जेल हाल्थ्यो। यस्ता यस्ता किसिमको प्रवृत्ति गरेर राज संस्था पनि गुम्नु पऱ्यो, एउटा उदाहरणहरू पनि छन्। नत्र कतिपय कुरो त सकारात्मक पक्ष पनि थियो। आज यो देशमा जस्तो सुकै भए पनि मेरो साथमा मेरा बुढाबुढी बाबुआमा त छैनन्, नभए तापनि बाबुआमाको सोच र धारणा भगवान् विष्णुको रूप हो, राजा भने यो देशमा चाहिन्छ भन्ने सोच र धारणा राख्ने बुढाबुढी अझै पनि जिउँदै होलान् कुनै गाउँतिर। भनेपछि 7 ट्रक त फ्रुट कन्ज्युम भयो होला श्रुति सरकारको बिहामा। गोरखेले मलाई दाइ दाइ भन्थ्यो होइन, जुन कि हाम्रो उपेन्द्र पौडेलकै अन्डरमा गोरखे र अनिल शाह त गर्थ्यो नि स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा। अब उपेन्द्र त मसँग पढाइ साथी नै भयो है। अनि त्यो नाताले हजुर
जस्तो मान्छेहरूलाई चाहिँ दरबार भन्ने बित्तिकै चाहिँ त्यहाँ चाहिँ खानेकुरा पनि विशेष हुन्छ, खाने मान्छे पनि विशेष हुन्छ, बनाउने पनि विशेष हुन्छ भन्ने त्यस्तो केही हुन्छ कि के हुन्छ दाइ?
सर अब त्यो विशेष चाहिँ खास विशेष भनेर टिपिकल काँचो तोरीको तेल, भुटेको तोरीको तेल, लसक लसक त्यो सिलौटोमा पिनेको जिरा मरिच मसलाहरू मेन विशेषता भने चाहिँ दरबारको भन एक त्यो। दोस्रो कुरो यो जति पनि कबाबहरू आएको all kebab come from in Iraq, Iran र अफगानिस्तान र मुस्लिम कन्ट्रीबाट आएको। जब कुनै देशबाट आएको खाना कुनै देशमा 100 वर्षसम्म चलिन्छ भने त्यसको नेसनल फुड हुन्छ। जस्तो मोमो, मोमो नेपालको प्राकृतिक फुड होइन नि, त्यो तिब्बतबाट चाइनाबाट आएको। कुनै मान्छेले मोमो बनाउँदै गर्दा एउटा मोमो कोथे भयो, अर्को मोमो डल्लो भयो। त्यो गर्दै गर्दा के त्यसलाई भन्ने ए बाउचा थनुवा भने जस्तै मोमो चा भनेर चाहिँ चा जोडिदिए त्यहाँ। त्यसै कारणले कुनै पनि जस्तो मुल्गातोनी सुपको एउटा उदाहरण गर्दा त्यो श्रीलङ्काको फेमस नेसनल सुप हो त्यो। जस्तो हाम्रो नेसनल सुपमा कुरिलोको झोल, गुन्द्रुकको झोल, गोलेबेडाको झोल भने जस्तै सिन्कीको झोल भने जस्तै हजुरको त्यो मुल्गातोनी सुप इन्डियामा आएर फेमस भयो। कुनै समयमा पिज्जा ल्याटिन अमेरिकामा फेमस थियो। जब सेकेन्ड वर्ल्ड वार भइसकेपछि भागेर त्यहाँका जनता आएर इटलीको टोस्काना भन्ने ठाउँमा फ्लोरेन्स, टोस्काना, सिसिलियन, मेलानो यो चारवटा पार्टमा बस्दै गर्दा त्यहाँ उनीहरूले पिज्जाको सुरुवात गरे। अब पिज्जालाई कसरी के नाम गर्ने त भनेर भन्दा इटलीको झन्डाको कस्तो हुन्छ त भन्दाखेरि रातो, सेतो र हरियो। हरियो पालुङ्गो, रातो गोलेबेडा, सेतो मोजरेला चिज। अब यसको नामकरण चाहिँ के गर्ने त भन्दा इटालीको एउटा क्विनको नाम चाहिँ मार्गेरिता छ भने मार्गेरिताको नामबाट सलोट ठोकेर चाहिँ नि बिगुल बजाएर चाहिँ नि यसरी पिज्जाको इम्प्लिमेन्टेसन। खानाको आफ्नै किसिमको एउटा इतिहास छ। कुनै बुढाले, मैले हैदराबाद जाँदै गर्दा कुनै बुढाले हजुरको 65 वर्षको उमेरमा एउटा आलुको परिकार बनाएछ। What is this भने पोट्याटो 65 रे। मेनु कसले क्रिएट गर्छ? सेफले नै क्रिएट गर्ने हो। त्यो भित्र कस्टमरको चाहना, स्वाद सबै कुराहरू मिसिएको हुन्छ होइन हजुर? Cost price, price factor, colour factor. खाना केले खान्छ? सबभन्दा पहिला आँखाले खान्छ, आँखाले खाइसकेपछि मनले पनि खान्छ। त्यसै कारणले अब हजुरको दरबारमा विशेष गरेर बँदेल वाइल्ड बोरकै कुरा गर्दाखेरि समारोह प्रबन्धन समितिमा हिराबहादुर जोशी भन्ने हुनुहुन्थ्यो, अर्को एकजना के विश्वविक्रम शाह हुनुहुन्थ्यो। धेरै समारोह प्रबन्धन समितिका सबै मान्छेसँग हाम्रो कनेक्सन भइरहेको थियो। त्यो कनेक्सन हुँदै गर्दा पर्सि हेड अफ the स्टेटको चाहिँ नि 20जना 30जनाको पार्टी छ रात दरबारमा, कतिवटा मृग चाहियो भने 6वटा मृग पठाइदिनु नि भन्थ्यौँ हामी, के फरक पर्छ। युवराज दिपेन्द्रले धीरेन्द्रले गोली हानेर जङ्गली मृग पठाइदिन्थे। अब मृग मासु भने उसले जङ्गलमा एउटा जलुगो भन्ने हुन्छ, त्यो कर्कलो एक किसिमको अमिलो, त्यसको मस्यौरा पनि बनाउन सकिन्छ, मान्छेले पनि खानुहुन्छ। र त्यो र निगालो सबभन्दा उसको चाहिँ नि मिठो खाना, मिठो घाँस हो त्यो हाम्रो मृगले। त्यस कारणले मृगको फ्रेस मासु खाँदाखेरि, आलो मासु खाँदाखेरि खल्लो र अमिलो अमिलोपना हुन्छ। त्यस कारणले मृगको जति सुकुटीमा मजा आउँछ, घोरल थार हजुरको। अब यसरी चाहिँ नि हामीले त्यसलाई रोस्ट गरेर चाहिँ गर्थ्यौँ। अनि अर्को न्युजिल्यान्ड ल्याम्ब चप, जुन 12 किलोभन्दा तलको ल्याम्ब चप मटन, एउटा अस्ट्रेलियन ल्याम्ब चप हुन्छ जुन हजुरको इराक वारमा चाहिँ नि अमेरिकाको जति पनि सैनिकहरू चाहिँ डाइभर्ट हुँदाखेरि भेडाको मासु जस्तो लामो पुच्छर भएको भेडा चाहिँ नि एकदम मासु, तर चाहिँ नि न्युजिल्यान्ड ल्याम्ब चप जस्तो सानो हुन्छ कार्कस, एकदम टेन्डर हुन्छ। जस्तो कुनै बेला नेपालमा सोल्टी होटलमा कोबे बिफ भन्ने आउँथ्यो, त्यो जापानमा मात्र पाइन्छ। अहिले नेपालमा कोबे बिफ आउँदै आउँदैन, आयो भने 20,000 25,000 रुपियाँ किलो पर्छ। जब गाईको जन्मिन थाल्छ, गर्भा हुने बित्तिकै उसलाई मसाज सुरु हुन्छ र त्यसै कारणले त्यो कोबे बिफ चाहिँ त्यति टेन्डर, वर्ल्ड वाइडै त्यति फेमस छ हजुर। अनि म चाहिँ अब इटली, टर्की, फ्रान्स जाँदाखेरि त हामी त सेफलाई त मार्केट सर्वे लान्छ यिनीहरूले, हाम्रो देशको मार्केट हेर के के पाइन्छ एभाइलेबल, त्यो आधारमा तैँले प्रडक्सन गर, मेनु बनाएर भनेर भनेर सबै घुमाउनु हिँड्थेँ। घुमाउनु त म हिन्दू भएको नाताले मैले जीवनमा आज 50 वर्ष हस्पिटालिटी इन्डस्ट्रीमा काम गरेर मैले खासै गरी भन्दा गाईको मासु र बफको मोमो आजसम्म खाएको पनि छैन। तर पेसाको हिसाबले बाहुनले पनि जुत्ता कारखाना काम गर्थ्यो नि त बाँसबारी जुत्ता, त्यसमा पेसाको हिसाबले गेस्टले कम्प्लेन गर्यो भने मैले पेसाको हिसाबले, धर्मको हिसाबले मैले कहिले पनि त्यो प्रयोगमा ल्याइनँ मासु। जुन कतिले त बिफ मन पराउँछ, एकदम टेन्डर हुन्छ भनेर बिफ छोइला भनेर होइन। अब त्यसरी चाहिँ नि ऊ गर्दै गर्दा टर्की, इटली, फ्रान्समा मार्केट सर्वे चाहिँ सबभन्दा पहिला तिमीहरूको स्लटर हाउस लैजाऊ, कस्तो हुँदछ यहाँ गाई मार्ने तरिकाहरू, एउटा आर्टिफिसियल घाँस दिएर मार्ने, एउटा इन्जेक्ट गरेर मार्ने, एउटा सक करेन्ट सक गरेर मार्ने, अनि मार्ने बित्तिकै उसलाई उल्टोपाट्टिबाट चाहिँ लड्काएर, किनभने सानो सानो आँखाले नदेखिने नसाहरू एक आपसमा छुट्टिन्छ अनि मासु चाहिँ टेन्डर हुन्छ। यहाँका बगरहरूले त खसी काटेर भुइँमा राखिरहेको हुन्छ नि, त्यो झुन्ड्याउनुको एउटा अर्थ र उदाहरणहरू छ। जस्तो मुसलमानको उसमा उनीहरूले हलाल गरेर हामी रगत खान्छौँ, मुसलमानहरूले या अल्लाह या अकबर भनेर के मन्त्र लगाएर 3 चोटि रेटिसकेपछि छटपटेर शरीरमा भएको रगत जति सबै बाहिर निस्क्छ, त्यो जमिनलाई दिएको, उनीहरूले जमिनलाई कुर्बानी गरेको थियो। हामी त रगती खान्छौँ नि मुसलमान, अनि त्यो रगत जब बाहिर जमिनमा दिइसकेपछि मासुको कलरै चेन्ज हुन्छ। त्यस कारणले एनिमललाई वध गर्ने पनि युरोपियन कल्चरमा चाहिँ धेरै कुरा साइन्टिफिक छ। हाम्रो कल्चरमा के छ त? बोका काट्नु पऱ्यो, खसी काट्नु पऱ्यो भने एउटाले डोलीले समात्ने, एउटाले पछाडि खुट्टा सात्ने, एउटाले अगाडि गर्दाखेरि त्यतिखेर जब बोकालाई हामीले पहिलो हाम्रो कर्तव्य कल्चर के त भने देवी देवतालाई पर्स्याउनु पर्छ भनेर त्यस्तो किसिमको कल्चर हुँदै गर्दा असेता सचेता राखेर सबै गरेर पूजा गरेर पानी फ्याँकिदिँदाखेरि बोका पर्सिँदैन, के गर्ने त भने अनि तलतिरबाट चाहिँ पानी हालिदिएपछि अनि बोको पर्सिन थाल्छ, ल यसले मनायो भनेर अनि त्यसरी हामीले एउटा खाने बाटो त्यसो गर्दाखेरि त्यो मासुको कलरै चेन्ज भइसकेको हुन्छ। त्यस कारणले रातो राजा, कालो काजी, सेतो मासु चाहिँ खल्लो हुन्छ अरे। मासुको त्यो कुरो कसैले इन्साइक्लोपिडियामा पढेर हेऱ्यो भने जस्तो हजुरको वाइल्ड बोर बुङ्गुरको परिजातमा त्यही पनि एउटै सन्तान हो नि त, बुङ्गुर, सुँगुर, कालो सुँगुर अनि बँदेल। ऊ जङ्गलमा बस्छ, उसले नुन खा हुँदैन। जरासिन्ध राक्षस भने कति बलियो थियो अरे, हात्ती कति ऐरावत हातले भने कति बलियो थियो अरे भने जस्तै अब हजुरको त्यसले चाहिँ नि नुन धेरै खा हुँदैन। त्यसले गर्दाखेरि अब बँदेल मार्दाखेरि पहिला पहिला हाम्रो आँखाले हामीले देख्थ्यौँ कि खुट्टामा बाँधेर कन्चेटा बन्चरोले हानिदिने अथवा घनले हानिदिने, त्यो टोलै थर्किने गरेर चाहिँ त्यस्तो बिजोगले कराउँथ्यो। त्यस कारणले एनिमललाई वध गरेर गर्दाखेरि पनि जस्तो गगन थापाले खसीको मासु गोठा के अरे गोठा
मनेकाटार।
मणिखाटारमा त्यहाँ छु म, गएको छु त्यहाँ। इलेक्ट्रिक सकबाट चाहिँ नि खसीलाई 8 सेकेन्डमा जस्तो ताल्चीखेल भन्ने चाहिँ नि जुन यो ललितपुरको ताल्चीखेलमा पनि कालो धराने सुँगुर भनेर भन्छन्, हजुरको 8 सेकेन्डमा त्यहाँ करेन्ट सकबाट चाहिँ नि एउटै 80-100 किलो चाहिँ नि कालो धराने सुँगुर चाहिँ नि मारेर देखिन्छ होइन
जस्तो नेपाली खानेकुराहरू त परम्परागत खानेकुरा धेरै छन्, नेपालीले कतिको मिलाएर खान जानेछ?
सर। अब यसो छ, अब नेपालीले अहिले अहिले बिस्तारै बिस्तारै यस्तो किसिमको एउटा प्रमाणित गरिसकेका छन् वर्ल्ड वाइड कोर्स वाइज। जसरी मिनु धेरै किसिमका परिकारका हुन्छन्, table d'hôte menu, fix menu, buffet menu, platter to plate menu, butler menu, धेरै किसिमका परिकार छन् मिनुको बारेमा। त्यसमध्येमा पनि अब खासै गरी भन्दाखेरि दाल भात तरकारी अचार एकै ठाउँमा हालेर हामीले we should mix with the all together एकैचोटि होइन त हजुर, एकैचोटि मिलेर हामीले सटसट खान्छौँ। तर कोर्स वाइज अहिले बिस्तारै नेपालीकरणमा पनि अलिकति वृद्धि हुँदैछ। अब नेपाली खानालाई भन्दै गर्दा नेपालको सबभन्दा पहिलो मैले आफूले किताब पनि पढाएको छ, इन्द्रपुरी रजौरियाले जोइज अफ नेपालिज कुजिन भनेर किताब लेख्नु भएको थियो। उहाँ प्रोफेसर हो पेसाले, तर प्र्याक्टिकल चाहिँ त्यति भएको मान्छे होइन। पछि अहिले गएर ज्योति पाठक, किरण वैद्य अनि हाम्रो प्रशान्त खनाल, यो धेरैले नेपाली किताबहरू, घनश्याम कँडेल, टिमुर भनेर किताब लेखेको छ। अब सबै कुरामा टिमुर हाल्दा नि स्वाद त्यति हुँदैन नि, केमा टिमुर हाल्नु पर्ने त्यसमा हाल्यो भने मात्रै त्यही स्वाद आउँछ होइन सर। त्यस कारणले अब नेपाली खानामा पनि कतिपय हाम्रो लुकेर रहेको प्रतिभाहरू छ, जस्तो जलुगो, भुवाले, सिप्लेघान, लुँडे, बेथे, कान्छी साग, जरिङ्गो, धेरै प्रकारका सागका परिकारहरू छन् नि, चरी अमिलो होइन। अब यस्ता यस्ता जुन खानाहरू, अब जस्तो क्रिस लिफ भनेको चाहिँ हाम्रो खोले साग होइन हजुर। खोले साग अबमा जुगा हुन्छ, चिसोमा भनेर कसै कुनै मान्छेले खाँदैन थियो, त्यो एन्टिअक्सिडेन्ट हो त्यो साग। जरिङ्गो भने जुन भिटामिन बी कम्प्लेक्स अथवा मेगा 12 त्यस्तो किसिमको त्यो जरिङ्गो भन्ने साग त्यो कसैले चिन्दा पनि चिन्दैनन् के अहिले मान्छेले। अब जस्तो लुँडेको साग, सिप्ली घान, अब कोइरालो, बुङ्गोको अचार, अब यस्ता किसिमको कुराहरूलाई कुनै बेला चाहिँ बुङ्गोको भित्रपट्टिको भाग लिएर मोमो प्रमोसन गरेको थियो बनेपामा, र मलाई जजको लागि पनि बोलाएको थियो यिनीहरूले। नेपालमा धेरै विविध रूपमा। त्यस्तै हामीले योमरीको पाटनको एउटा राजा जयप्रताप मल्लको अब राजाको रखौटी त कति हुन्छ कति, त्यो हुँदै गर्दा एउटा रखौटी राखे दरबारको छेउमा एउटा चाहिँ नि योमरी विभिन्न किसिमको न्याउरी परिकार बनाउने ठाउँमा गएर हामीले योमरीको बारेमा अनुसन्धान गरेर त्यो धेरै फोटो खिच्यौँ, भिडियो बनायौँ। अब यो कहाँ चाहिँ रहेछ त भन्दाखेरि हजुरको पनौतीको पाञ्चान नगर भन्ने जुन सहर छ, आज त्यो नगरै अब काठमाडौँलाई काठमाडौँ भन्थे, विभिन्न किसिमको त्योड, नगल, लगन, जैसी देवल, भीमसेन थान, यस्ता यस्ता विभिन्न नामहरू छन् नि हजुर। अब त्यस्तै नाममा चाहिँ त्यो पनौती जाँदै गर्दा महाभारत जाने पनि त्यतै रहेछ, महाभारत पहाड। त्योभन्दा अलिकति यतापट्टि एउटा चाहिँ नि योमरी गार्डनै बनाएर राखेको रहेछ, भयङ्कर ठुलो त्यो योमरी जस्तो शङ्ख जस्तो योमरी बनाएर राखेको रहेछ। अनि हामी त्यही पाञ्चान नगरमा पुगेर त्योभन्दा केही अलिकति उता त्यहाँ सुनथान भन्ने गाउँ छ, त्यो सुनथान भन्ने चाहिँ सुन्तलै सुन्तला उत्पादन हुँदछ। त्यहाँ चाहिँ हाम्रो एडभोकेट वकिल एउटा हाम्रो ज्वाइँ पनि छन्, गङ्गासागर खत्री भन्ने, गङ्गासागर खत्री भन्ने। अनि त्यसपछि हजुरको त्यहाँ लगेर हामीले दिनभरि सुचिता र क्रेता भन्ने जुन केटा र केटीको बिहा भएपछि मङ्सिरको जाडोमा धान उत्पादन ताइचिन जातको, त्यसमा मोर अफ स्टार्स एकदम स्ट्रङ ताइचिन, कालो काठे, खैरे काठे, झिनुवा मसिनो, कृष्णबेली, अब मार्सी चामल भने जस्तै हजुरको अब जुम्लाको चाहिँ नि सिजा गाउँको मार्सी चामल भने जस्तै त्यो चामल चाहिँ मोर स्ट्रङ्गर हुन्छ क्या। अनि त्यहीले भित्र खाली खुँदो अथवा चाकु, अब अहिले मासु पनि हाल्छन्, दाल पनि हाल्छन्, विभिन्न किसिमका नट्सहरू पनि हालेर चाहिँ योमरी बनाउने प्रचलन छ अहिले। फ्युजन, कन्फ्युजन होइन कि फ्युजन कुजिन चाहिँ नि धेरै बजारमा निस्केका छन् हजुरको नेपाली खाना। अनि विविध नेपाली खानामा नि विविध खानाहरू छ होइन। अब हाम्रो चाहिँ साँच्चै भन्दाखेरि what is the difference between Nepali and Indian food भने almost we use in same masala spices. जुन इन्डियनले जुन मसलाहरू चलाउँछ हामीले पनि त्यही मसला चलाउने हो
हामी विशेष गरी इन्डिया र नेपालमा चाहिँ बढी मसला प्रयोग गर्छौँ, अरूले चाहिँ कम प्रयोग गर्छ।
हजुर। अरू जस्तो सर इटलीमा टोस्कानो, मेलानो, फ्लोरेन्स र सिसिलियाना। म मेलानोमा गएर 3 हप्ता बसेँ। त्यसपछि मलाई साह्रै रहर लागेको थियो, सिसिलियाना फुड चाहिँ मेरो सोल्टीमा चलाउँथ्यो। अल ओभर the युरोपको कल्चरमा चाहिँ नि सिसिलियाना फुड चाहिँ भेरी फेमस। कारण के त भन्दा अलिकति पिरो, हामीलाई त अलिकति पिरो चटपटा चाहिन्छ नि। सिसिलियाना त अब टर्कीबाट माफिया ग्याङ भाग्दै चाहिँ नि त्यो सिसिलियाना पुग्यो भने सिसिलियामा मान्छेहरू अलिकति डराउन त पनि रहेछ। तर म एक रात त सिसिलियानामा बसेँ मेलानो जाँदै गर्दा। मेलानोमा ब्लाइन्ड फुड, मैले चिकन चिल्ली खाना खोज्दाखेरि, चाइनिज खाना खाँदाखेरि, खुर्सानी खाँदाखेरि खुर्सानी नै नभेटाइने। अब यसरी ब्ल्यान्ड फुड हुन्छ। त्यस्तै चाइनिजको पनि म्यान्डरिन, सिचुवान, हुनान, क्यान्टोनिज। हुनान जहाँ माओसेतुङ जन्मिएको, म त्यो ठाउँमा नि एक रात गएर बसेँ हुनानमा, गोन्जाउको छेउमा पर्छ त्यो। अब माओसेतुङको धेरै पिरो खान्थ्यो, पिरो खाँदै गर्दा उसलाई असाध्यै रिस उठेपछि गएर ठुलो पोखरीमा गएर गन लिएर चाहिँ चलाउँथ्यो। फादर अफ गुरिल्ला भनेर भन्थ्यो नि माओसेतुङलाई होइन, फादर अफ गुरिल्ला भनेर भन्थ्यो। त्यो हुनानमा नि गएँ। अब त्यसमा चाहिँ अब सिचुवान, सिचुवान भने पिरो, हाम्रो चाहिँ नि मरिच, टिमुर भन्छ हाम्रो शुद्ध भन्दाखेरि। त्यो कहाँ गएछ भने सिल्टुमुर खाएछ भने त्यो त मरेछ भने जस्तै हो। हाम्रो चाहिँ बढी चाहिँ मरिच हाल्छौँ नि गोलेबेडा अचारमा होइन हजुर, टिमुर हाल्छौँ नि, त्यो टिमुर हाल्छौँ।
तिम्रो
अब त्यस्तै चाहिँ नि सिचुवान फुड चाहिँ नि साउथ इस्ट एसिया पेसिफिक रिजनमा चाहिँ नेपालको लागि सुहाउँदो खाना चाहिँ सिचुवान हो। अर्को म्यान्डरिन भनेको अरेन्ज स्क्वासमा बनाउने, हाम्रो खानामा गुलियो। अब साउथ इन्डियामा के गर्छन् त, दाल भात तरकारी अचार दही एकै ठाउँमा हालेर मुछेर खाइन्छ। हामीले दही र भात दाल र चाहिँ तरकारी एकै ठाउँमा मुछेर खाना हाम्रो कल्चर छैन नि होइन। साउथ इन्डियनहरूले खान्छन्, यो फुड हेबिट हो हजुरको। त्यसै कारणले अब म्यान्डरिन भनेको अरेन्ज स्क्वासमा बनाउने, क्यान्टोनिज भने एकदम प्लेन नर्मल। त्यस कारणले हाम्रो इन्डियन र साउथ इस्ट एसिया पेसिफिक रिजनमा मोस्टली हाम्रो नेपाल र इन्डियामा चाहिँ अलमोस्ट मसला त्यही युज गर्ने। र नेपाली र इन्डियन फुडमा के फरक छ त भन्दाखेरि इन्डियन फुड अलिकति हेभी र ग्रिजी, एकदम बाक्लो, धेरै तेल र मसलादार हुन्छ भने नेपाली पिरो अमिलो ट्वाक्क मिलेको पातलो झोल भएको तरकारी हुन्छ हाम्रो। त्यति मात्रै फरक हो, होइन भने मसला त हामीले त्यही नै युज गर्ने हो।
जस्तो दाइले त्यो हाई प्रोफाइल मान्छेहरूलाई खुवाउँदाखेरिमा चाहिँ मोटामोटी अहिले केही नाम भन्नुभयो, अरू थप के छ? जस्तो यो श्रीलङ्काको महेन्द्र राजापाक्से पनि आएको थियो के अरे नेपाल, उनीसँग
हजुर, उनी आएको थिए सर, महेन्द्र राजापाक्से अनि अर्को राणासिंहे, राणासिंहे होइन सर, विक्रम राणासिंहे आउँदाखेरि उहाँलाई चाहिँ एक किसिमको बिहान के दिनुपर्ने भने लुना मिरिच।
विक्रम रणसिंह।
लुना मिरिच भनेको ज्यानमारा खुर्सानी छैन, अकबरे खुर्सानी, त्यो अकबरे खुर्सानीको पेस्ट बनाएर दिनुपर्ने। बिहान पाउरोटीको साथमा त्यो लगाएपछि पाउरोटीमा जसरी जाम र बटर स्प्रेड गरेर खान्थे त्यसै गरेर त्यो लुना मिर्च पनि खाने, उहाँको त्यस्तो किसिमको आइटम। अनि अर्को गएर स्विसको प्रेसिडेन्टलाई चाहिँ नि बिहान उसले पपाया माग्थ्यो। पपाया माग्दा त पपायाको बाहिरको बोक्रा चाहिँ छिल्नु पर्ने, तर भित्रको गेडाहरू मेडिकल्ली भन्दाखेरि त्यो मेडिकल साइन्सले पनि भन्छ पपायाको सिड सिड मध्येमा सबभन्दा खराब सिड भनेको सुन्तला र कागतीको। एउटा सिड बराबर 3टा कागती खाएको भनेपछि जुन गाउँमा कागती हुन्छ त्यो गाउँमा रोगै लाग्दैन भन्ने एउटा कल्चर पनि छ हाम्रो। त्यस कारणले कागतीको त्यति भ्यालु छ भने त्यसको गेडा चाहिँ नि बडा डेन्जर, सुन्तलाको गेडा त्यस्तै डेन्जर, सुन्तलाको बोक्रा पनि राम्रो हुन्छ। यो त सबै आर्टिफिसियल बनाएको हो यो सुन्तलाहरू। त्यसै कारणले हजुरको उहाँले चाहिँ पपायाको गेडा सहितै माग्थे उनले। अनि अर्को मालदिप्सको राष्ट्रपति अब्दुल गयम, उसले म्यादा मास भन्ने, म्यादा मास भन्ने चाहिँ बकुला। हामीले बकुलालाई 2 दिन अगाडि नै भिजाए, एकदम साह्रो हुन्छ नि त्यसको बोक्रा त, 2 दिन बेस उसेर पट पट फुट्ने गरेर अनि गोलेभेडाको ससहरू राखेपछि त्यो म्यादा मास उसले त्यसरी खान्थ्यो बिहान ब्रेकफास्टमा। अरू नर्मल्ली कुनै पनि युरोपियनहरू आउँदै गर्दा आफ्नै देशमा इटलीले इटालियन खाना खान्छ, फ्रेन्चले फ्रेन्च खाना खान्छ, मेक्सिकनले मेक्सिको खाना खान्छ, जर्मनले जर्मनी खाना खाना गर्दै गर्दा नेपाल आउँदा एक मिल चाहिँ नि नेपाली खाना खाउँ त भनेर त्यसको इन्जोय, किनभने माइल्ड स्पाइसेस भनेर भन्थ्यो उनीहरूले, मसला कम हालिदेऊ, मसला कम हाल्यो भने सबै किसिमको मसलाहरू हाल्ने, बेसार, धनियाँ, जिरा, अदुवा, लसुन हाल्ने, तर खुर्सानी नहालिदिने, माइल्ड स्पाइसेस भयो नि। जस्तो म फ्रान्समा जाँदाखेरि हजुरको मैले खसी मटन रोगन जुस बनाएँ, खसीको पक्कु लेदो बेदो बनाएँ, खसीको भुटुवा बनाएँ, त्यसमा चाहिँ खुर्सानी कम गर्ने बित्तिकै वाह वाह भनेर उनीहरू त्यसरी चाहिँ नि खान्थे हजुर। र यसरी नेपालमा आएका राष्ट्राध्यक्षहरूलाई चाहिँ दरबारमा पक्सिने मिल चाहिँ एउटा मिल चाहिँ न्युजिल्यान्ड ल्याम्ब चप, अनि अर्को चाहिँ नेपाली परिकारका खानाहरू, कुखुराको मासु, माछा तारेको हाम्रो प्योर असला माछाको लागि त्यसलाई हड्डी निकालेर यसरी दरबारमा जुन विदेशी राष्ट्राध्यक्षहरू आउँदाखेरि एक मिल चाहिँ त्यसमा चाहिँ प्ल्याटर टु प्लेट, एउटा प्ल्याटरमा 5 जनालाई पुग्ने दिएर त्यसरी सर्भिस गर्ने, त्यो बटलर सर्भिस भन्छ। किनभने म त राजा वीरेन्द्रको सर्भिस गर्ने एउटा साथी थियो मसँग आरआर क्याम्पसमा 36 सालमा पढेको कैलाश भन्ने, उनी ठाडै राजालाई सर्भिस गर्ने एउटैमा चाहिँ बटलर हुन्छ, अरूलाई एलाउ हुँदैन। उनीसँगै सँगसँगै म जान्थेँ दरबारमा। मैले त्यस्तो किसिमको अपर्च्युनिटी पाएँ। पछि अब भान्सेलाई कसले दक्षिण बाउ दिन्थ्यो त होइन हजुर, मलाई त्यसरी 2005 सालमा दक्षिण बाउ पनि दिए। सायद राजा मध्येमा हामीले राजा महेन्द्र ब्युरोक्रेसी डिक्टेटरसिप भन्थे, यो देशलाई देशै चलाउने हो भने यो देशलाई डिक्टेट पनि गर्न आवश्यक छ। आज यति छाडा लागेको छ यो देश चाहिँ, लोकतन्त्र भनेको चाहिँ सबै छाडातन्त्र जस्तो लाग्छ मलाई। अब आउने नयाँ सरकारले के गर्छ त्यो त थाहा छैन, नयाँ नयाँ जोगीले खरानी बढी धर्छ भनेर भन्छन् है, तर त्यो हेर्दै जानु छ बाँकी। राजा मध्येमा चाहिँ हामीले थाहा पाए जस्तो चाहिँ राजा वीरेन्द्र जस्तो सोझो ज्ञानी बुद्धिमानी राजा सोझो थिए, तर देशको विकासलाई द्रुत गतिले केही बढाउन सकेका चाहिँ हामीले देखिएन। सारा कल कारखानाहरू बेचिए, सारा जुत्ता कारखाना बेचिए, जुट कारखाना नाश भयो, कागज कारखाना नाश भयो, सलाई कारखाना नाश भयो, चिनी मिल नाश भयो। हाम्रो देशमा अहिले भर्खर यस्तो किसिमको एउटा कारखानाहरू चाहिँ नि मजबुत भइदिएको भए अहिले 10 लाखले रोजगारी पाउँथे नि। त्यो कुरोलाई बालेन शाहले चाहिँ केही कुरो सोच त राखेको छ, त्यो कसरी देखिन्छ भोलि देख्दै जानु छ। त्यस्तै राजा वीरेन्द्र साह्रै सोझा राजा हुन्। श्रुति सरकारको बिहा हुँदै गर्दा everything went well, very nice. सिद्धिसकेपछि सरकारबाट तपाईँ के ब्रान्डी, हुस्की, जिन, कोन्याक के खानुहुन्छ, के पिउनुहुन्छ सेफ भनेर राजा वीरेन्द्रबाट हुकुम हुँदाखेरि सरकार अब एक त खाने भए पनि हामीले राजालाई म खान्छु भनेर भन्दै भन्दैनौँ। म त त्यतिखेर पनि ड्रिङ्क भनेर त मैले जीवनमै कहिले पनि नगरेको कुरो, सरकार ठिकै छ भनेपछि उनले अरू मान्छेलाई एउटा स्टोरमा गएर दुईवटा हातमा दुईवटा बोतल लिएर बाहिर के आउँदै थिए, उताबाट ऐश्वर्य र ज्ञानेन्द्र आउँदाखेरि त्यो बोतल लगेर जताततै राखे। अब यो कतिपय गोप्य कुरा एउटा कुरा, अर्को कुरो
जेठ 19भन्दा अगाडि चाहिँ पछिल्लो भेट दरबार चाहिँ दाइ कहिले छिर्नु भएको थियो?
हजुर। अनि त्यसपछि सोल्टीमा एउटा गोर्खा ग्रिल भन्ने एउटा रेस्टुरेन्ट थियो। अब गोर्खा भन्ने नेपालीको नामबाट भएको, त्यहाँ सबै क्लासिकल फ्रेन्च कुजिन, फ्रेन्च खाना सर्भ गरिन्थ्यो हजुर। सबै हल्यान्ड, बेल्जियम र सिङ्गापुरबाट सामान आउँथ्यो। हरेक बेलाको शुक्रबार अथवा कुनै पनि दरबारको अकेजन पार्टीहरू हुँदाखेरि न्वारान, कुनै पूजापाठ आदि सबै सोल्टीबाट खान जान्थ्यो। उहाँहरूकै होटल हो त्यो कारणले। र हरेक बेला गएर त्यहाँ 10औँ 11औँ निकाय सेक्युरिटीको निकाय थिए। कुनै बेला दरबार जाँदै गर्दा हामीलाई पिउनले पनि तर्साउँदैन, पछि जर्नल पनि हामीसँग तर्सिन्थ्यो, किनभने हामी राजासँग धेरै नजिक हुन्थ्यौँ, भान्से भए पनि। हेर्नुहोस्, भान्सेको आफ्नै किसिमको महत्त्व थियो। त्यसै सिलसिलामा हरेक बेला मैले त्यहाँ खाना लगेर वराई पराई लगाएर यसो यसो गर्ने, यसो यसो गर्ने, यसो यसो गर्ने, सरकारहरूलाई खाना यसरी चाहिँ सर्भ गर्ने भनेर त्यहाँ ब्रिफिङ गरिराखेर म निस्किन्थेँ। तर त्यो दिन हजुरको खाना लगाएको थिएन, सोल्टीबाट अर्डर पनि गरेको थिएन, खाना पनि ल्याएको थिएन। रातको 2 बजे मलाई ग्रेट ब्रिटेन लन्डनमा एउटा कमल राणा भन्ने मेरो साथी थियो सँगै ब्याचको, उसले ए नरसिंह तिमी कहाँ छौ भनेर, म त घर आएछु, यति राति किन फोन गरेँ तिमीले भन्दा राजदरबार भस्मासुर भयो, सारा हत्या भयो, तिमीलाई थाहा छैन भनेर भन्दाखेरि तिमी थियौ कि भनेर मलाई त अब उसले जान्छ भन्ने थाहा थियो नि, साथी भएको नाताले म आज चाहिँ राजदरबारमा खाना अर्डर गरे पनि थिएन, म गएको पनि थिएन कमल भनेर मैले त्यो मेरो साथीलाई भनेँ सर। अब यसरी चाहिँ नि दरबारको जुन किसिमको एउटा हत्या भयो, जुन दरबारमा पछि हामी जाँदै गर्दा रानी ऐश्वर्यले बचाऊ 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 भनेर भनेको कुरा पनि थियो अरे। अब गिदीको चाहिँ खोकाबाट चाहिँ गिदी चाहिँ भित्तामा यसो कालो दाग जस्तो चाहिँ अलिकति देखाएको थियौँ, त्यो घरै भत्काएर आखिर उ गरेँ है। पर्सनालिटीको कुरो गर्ने भने त अब युवराज दिपेन्द्र र पारसलाई सँगसँगै राख्यो भने, कतिपय राख्यो भने त पारस कस्तो पर्सनालिटी थियो नि, तर काग एउटा माऱ्यो भने पनि रुन्थ्यो, जाँड नखायो होला, जाँड खाएपछि उसले भस्मासुरै जस्तो एकदम।
अहिले पूर्व राजा ज्ञानेन्द्रसँग पनि यहाँको ऊ भयो नि त।
सर अब 31 वर्ष सोल्टीमा काम गर्दै गर्दा सोल्टीको मालिकै ज्ञानेन्द्र सरकार हो नि। युवराज पारस हुँदाखेरि उसको विवाहको सारा मिनु उहाँ ज्ञानेन्द्र सरकारसँगै बसेर बनायो। आज चिन्छन् चिन्दैन त्यो अर्को कुरो छ। पछि चाहिँ सुर्खेत जानेको चाहिँ इटरीमा पुग्दा गर्दा ए गोविन्दजी कहिले आयो भनेर चाहिँ हुकुम भयो। अब उहाँको फुड हेबिट पनि बढी चाहिँ नि चाइनिज र इटालियन उहाँलाई खुब मनपर्ने फुड हेबिट। त्यो तत्कालीन समयमा जुन बेला राजदरबारमा त्यस्तो किसिमको घट्या घट्यो, अब बन्दुकले त छानी छानी मान्छे त मार्दैन, अब धेरै तर्कहरू गर्न सकिन्छ। अब त्यसमा विवेक शाह जुन सैनिक सचिवले कतिपय कुराहरू लेख्नु भएको छ, कतिपय कुरा लेख्नै नहुने भएको कारणले उहाँले लेखाइ छैन त्यो किताबमा। त्यो विवेक राजालाई थाहा छ त्यो कुराहरू चाहिँ, किनभने उहाँ प्रत्यक्ष त उहीँ थिए नि त सैनिक सचिव त्यतिखेर, ठुलो जिम्मेवारी हुन्छ नि उहाँको। अब त्यस कारणले हजुरको अब दरबारका कुराहरू हजुर
अब फेरि चाहिँ हामी खानातिरै फर्क्यौँ।
हजुर
के अरे खानातिरै फर्किँदाखेरिमा चाहिँ अब नेपाली खानाको ब्रान्डिङ अथवा चाहिँ उ गर्नु चाहिँ तपाईँले दिने सुझावहरू चाहिँ के के हो?
सर, अब यसरी हामीले फुड एन्ड कल्चर जुन हामीलाई एउटा नेपाली खाना कुनै कुराको ज्ञान गुण दिने एउटा प्रेरणाको स्रोत हाम्रो अभिषेक विक्रम शाह पनि हो। भर्खरको यङ उमेरमा जनरल म्यानेजर बन्दै गर्दा तिमीहरूले कहिलेकाहीँ फुड एन्ड कल्चरलाई पनि सम्हाल है भन्ने कुराको एउटा जिज्ञासा र प्रेरणा दिँदै गर्दा हामीले लुतो फाँक्ने काम पनि गऱ्यौँ। यो फुड एन्ड कल्चरसँग रिलेटेड छ। जन्ती भत्तेर पनि गऱ्यौँ, बोन भजको पनि गऱ्यौँ। यस्ता विविध कार्यक्रमहरू हामीले गऱ्यौँ भने हाम्रो खानालाई हामीले अन्तर्राष्ट्रिय बजारमा लाने भन्ने कुरो त आफ्नो छँदैछ। त्यसो गर्दा गर्दै अब आउने प्रस्तुतिमा हामीले अब हजुरले त्यो गिदीको बारेमा, मगजको बारेमा पनि अस्ति मात्रै आर्टिकल सरले पनि लेखिसक्नुभयो,
सम्धि कबाब
सम्धी कबाब, त्यस्तै चाहिँ नि हजुरको भोलि गएर हामीले मुला र देउखुरी बट्टाइको तरकारी, अनि आछामी कुबिन्डो, यस्ता यस्ता किसिमको अब एउटा कथा बनाउँदै गर्दा नेपालको कुनै इन्डियाको बोर्डरमा एउटा नेपालीले कुबिन्डो बेच्न भनेर लिएर गएछ अरे। कुबिन्डो बेच्दै जाँदाखेरि अच्छा आयो भनेछ अरे। अनि त्यस कारणले आछामे कुबिन्डो आछामबाट बेच्न भनेर लग्या कुबिन्डो, अनि आछामे कुबिन्डो भनेर एउटा कथा बनाएर हामी त्यो पनि सायद प्रस्तुत गर्ने हाम्रो सोच छ। त्यो गर्दै जाँदाखेरि कहिले कामको फुर्सद अनुसार अब जस्तो अस्ति कुनै बेला हामीले त्यो मगज जुन ब्रेन
नेपालगञ्जमा हो।
नेपाली त्यो गर्दै गर्दा हजुरको त्यही दिन हामीलाई एउटा साइप्रसबाट एउटा साथी आएर छ, पोर्चुगलबाट एउटा सेफ आएर छ, हाम्रो गुरु हो, हजुरलाई त भेट्नै पर्छ भनेर ठेट भन्ने एउटा चाहिँ हसिनटारमा एउटा रेस्टुरेन्ट रहेछ हजुर, त्यो पुरा हाइटमा रहेछ। त्यो कसको भन्दा दामोदर गौतमको भाइको घर रहेछ त्यो, नेता के दामोदर गौतम जोगी हसिनटारको होइन। त्यहाँ पुगेर ठेटमा गएको त हजुरको जति मात्रामा चाहिँ यो मगज करीको चाहिँ लाइक गरेको थियो त्यसको भन्दा त डबल पो निस्क्यो त त्यो हाम्रो फापरको ढेँडो। हामीले फापर ढेँडो पनि खुवाएर देखाएको थिएँ कोदो।
पहिला ढेँडो, पहिला पहिला मान्छे ढेँडो लुकेर खान्थे, अहिले देखाएर खाने चिज भयो है ढेँडो।
हजुर सर, यसो थियो, अब त्यो कुनै बेला कोदोलाई अब भन्दाखेरि कुअन्नमा कोदो, कुपन्छीमा कुखुरा, कुमान्छेमा घर ज्वाइँ भनेर भन्ने कल्चर थियो अरे। कुनै बेला गरिबले खाना खाने जस्तै कोदो कहाँबाट आउँछ भन्दा नेपालमा कोदो खेती गर्नलाई त्यत्रो धेरै ठुलो मेहनत र परिश्रम गर्नु पर्दैन, तर कोदो खेती गर्न छाडिसक्यो भने अफ्रिकाको तान्जानिया या अफ्रिकाबाट यो फिङ्गर मिलेट जुन कोदो त्यहाँबाट आउँछ। दुःख लाग्दो एउटा विडम्बना कुरा, कुनै देश बेला हाम्रो देशबाट गेडागुडीदेखि दाल चामल चाहिँ नि बाहिर जान्थ्यो भने आज सबै बाहिरबाट आउँछ। चामल एक किसिमको आर्टिफिसियल बनाएको हुन्छ, लङ ग्रेन राइस भनेर यति लामो खान्छौँ नि सर, त्यो त पाउडर बनाएर मिसिनमा हालेर फेरि लामो बनाएर पठाएको छ। यो हामी यसरी यस्तो विविध चाहिँ नि नक्कली खानाहरू खाइरहेछौँ क्या। यसमा यो सत्यता र यथार्थ छैन। ओरिजिनल चिजहरू पाउनलाई धेरै गाह्रो छ हजुरको। जस्तो प्योर घाँस खाएको गाईको र भैँसीको दुधको स्वाद र अहिले दाना खाएको दुध त्यस्तै पऱ्यो भने गाईलाई त दुध दिएन भने युरिया मल पनि खुवाइदिन्छ होइन त। त्यसै कारणले अब यसरी यो खानालाई यसरी विपरीत तिर लगेको छ। खाना चाहिँ नि हामीले ओरिजिनल पाउनै गाह्रो छ नि त हजुर। मैले आफूले महसुस गर्दा कुनै बेला 1977मा मैले आफ्नो क्यारियर सुरु गर्दै गर्दा हसिनटार र सिउचाटारबाट साग र फर्सी मुन्टा फर्सी बेचेर फर्केका मान्छेलाई बाटामा उभिएर सोल्टीमा कुनै म्यानेजरहरू जुन भानुराज अर्याल भन्ने न्यायाधीश पनि हुनुभएको थियो, उहाँ मृत्यु भयो, र श्रीधर आचार्य जुन अहिले गोदावरी रिजोर्ट हो होटलका मालिक हो, उहाँको पनि मृत्यु भइसक्यो। सोल्टीमा हामी सँगसँगै काम गरेँ। सोल्टीको गेट बाहिर निस्केर साग बेचेर आएका मान्छेलाई, फर्सी बेचेर आएका मान्छेलाई तँ कुकमा जागिर खान्छस्, तँ वेटरमा जागिर खान्छस्, तँ हाउसकिपिङमा जागिर खान्छस् भनेर यसरी औँठा छाप मान्छेहरूलाई यसरी एउटा कल्चर थियो भने आज नेपालमा 40, 50, 80वटा चाहिँ होटल म्यानेजमेन्ट कलेज भइसक्यो। कम्प्युटराइजको हिसाबले र ज्ञान गुणको हिसाबले थोरै नलेज धेरै भएको छ। हस्पिटालिटी इन्डस्ट्रीमा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरो चाहिँ एक्सपोजर र एक्सपिरियन्स बढी आवश्यक छ। अब एजुकेसन भने त्यो पछाडि गएर commanding, leadership, motivation, planning, guide धेरै कुराको ज्ञान र अनुभव हुनु पऱ्यो, कस्टिङ गर्नु पऱ्यो, सबै कुराको ज्ञान गर्नको लागि थ्योरी आवश्यक पनि छ। तर धेरै त्यति तत्कालीन समयमा मैले सुरु गर्दा प्र्याक्टिकली चाहिँ धेरै जानेका मान्छे, तर थ्योरिटिकल र पढाइ लेखा एजुकेसन चाहिँ ल्याक थियो। अब आज यो देशको भविष्य यति राम्रो छ, यदि हजुरको यो देशको टुरिज्म रिसोर्स, फरेस्ट रिसोर्स र मिनरल रिसोर्स, यी तिनवटा रिसोर्स मध्येमा पानी भयावह बगेर गएको थियो, पानीलाई युटिलाइज गर्दै खण्डमा हामी जस्तो धनी हुने देशै कोही पनि छैन। एउटा अर्कोहरू जङ्गल सखाप बनाएका थिए, आज चाहिँ नि हरेक गाउँघरमा ग्यास भएर जङ्गलमा एउटा रुखले पनि राम्रो सास फेर्न पाएछ। अनि अर्को कुरो, कुनै एउटा विदेशीले 1 रुपियाँ छोडेर गएर भने हामी यहाँ 151 रुपियाँ हुन्छ भने एउटा विदेशी आएर 10 दिन बस्यो भने दुईजना एकजनाले रोजगारी पाउँछ। त्यस कारणले यो टुरिज्म सम्बन्धी सरकारले कुनै किसिमको ठोस निर्णय लिएर यसलाई विकास गर्नुपर्छ। टुरिज्मबाट धेरै अर्निङ हुनुपर्छ, देशको नेसनल इन्कम बनाउनुपर्छ, बढाउनुपर्छ भन्ने किसिमको धारणा राख्यो भने कुनै पनि आजका युवा पीडितहरूले हाम्रो देश छोडेर जानु पर्दैन। डलरै डलरले हामीलाई ओढ्ने ओछ्याउने गर्न पुग्छ हजुरको। त्यस कारणले त्यस्तो कुरामा, त्यो कुरामा सरकारी निकायबाट पनि केही ध्यान दियो भने हामी सेफहरूको एक थियो। दोस्रो कुरो, मभन्दा अगाडि धेरै विदेशी र इन्डियनसँग मैले 18वटा सेफसँग 15-16वटा जनरल म्यानेजर विभिन्न कम्युनिटीका Indian, French, Italian, Dutches, Portuguese यस्ता यस्ता विदेशीहरूसँग मैले काम गर्दै गर्दा कस्तो किसिमले एउटा अनुकूल पर्यो, मैले वचन मन वचन कर्मले दरबारको सेवा, स्टेट बैंक्वेट, रोयल बैंक्वेट यो आदि इत्यादि सबै गर्दै गर्दा मैले पहिलोचोटि नेपालको पहिलो सेफ बन्ने एउटा अवसर पाएँ। त्यो एउटा गर्वको कुरो हो। मैले आफ्नो देशमै बसेर कुनै विदेश त म संसारको सबै देश घुम्दै गर्दा जागिर खाने सिलसिला म काहीँ पनि गइनँ, तर मैले आफ्नै देशमा मन वचन कर्मले मैले गर्दै गर्दा यो देशमा कसैले सही किसिमको उच्च मूल्याङ्कन रेटिङ गरे चाहिँ मैले केही पनि देखिएन। अब त्यस्तो कुरोलाई सरकारी निकायबाट अस्ति कुनै बेला सरलाई मैले बताइ पनि सकेँ, हाम्रो धर्मेन्द्र झा जुन राजसको हुनुहुन्थ्यो, आज अस्ति बालेनले नयाँ प्रतिवेदन पेस गरेपछि त्यही दिनतिर उहाँ जानुभयो होइन। उहाँले गोविन्द दाई तपाईँको धेरै नाम सुनेको छु, धेरै कुराहरू सुनेको छु, धेरै इन्टरभ्यू हेरेको छु। कुनै बेला महारानीको बाल मन्दिरमा मधुपर्क भन्ने जुन पत्रिका थियो नि, त्यसमा पनि कति कविताहरू स्कुल पढ्दाखेरि हामीले लेख्थ्यौँ सर।
अब जानेर या नजानेर। अनि तपाईँको आफ्नो स्पेसल कुरो चाहिँ के हो त भन्दाखेरि अब सालमन भने जुन माछा मेक्सिको अमेरिकामा हुन्छ, त्यो नेपालमा चाहिँ नि यहाँ आइपुग्यो भने 8,000 रुपियाँ किलो हुन्छ हजुरको। त्यो पिङ्क सालमन, त्यसको कलर एउटा चाहिँ नि हाम्रो त्रिशुलीमा पाउँछ नि हजुरको सालमन भिन्दै भयो, त्यो असला माछा भयो होइन, त्यो सालमन ट्राउट भयो। अर्को चाहिँ ट्राउट माछा जापानिज प्राविधिकबाट बनाएको भयो। अनि त्यस्तै त्यो सालमन माछाको जुन फुलको परिकार, त्यो त कहाँबाट पाउनु र अहिले। तर अहिले यो असार साउनको बेलामा अब माछाले प्रजनन गर्ने बेला भयो भने माछाको पेटमा धेरै फुलहरू हुन्छ, त्यो फुलमा करेला हालेर मैले एक किसिमको परिकार त्यो सिलौटो भन्ने एउटा रेस्टुरेन्टमा पत्रकार सम्मेलन भएको थियो। अनि धर्मेन्द्र झा सरलाई चाहिँ मैले खुवाइदिँदाखेरि दङ्ग पर्नुभयो कि मैले सर उहाँले। त्यस कारणले आजको युवा पिँढीलाई एउटा पेसेन्स छैन, उनीहरूसँग धैर्यता छैन, अनुशासन छैन, लगनशीलता छैन, डेडिकेटेड छैन, सिन्सियर छैन, लोयल छैन। 8 लाख 12 लाख खर्च गरेर होटल म्यानेजमेन्ट गर्यो, एकैचोटि यत्रो पैसा खर्च गरेर जसरी डक्टरले एमबिबिएस गर्ने बित्तिकै पैसा कमाउन थाल्छ, पैसा कमाउन जाँदा नाकको अपरेसन भने कानको अपरेसन गरिदिएर आउँछ क्या, त्यस्तो अप्ठ्यारो हुन्छ नि। त्यस कारणले अहिलेको बच्चाहरूले थ्योरी पढेर आउँछन्, प्र्याक्टिकलमा त्यतिको इन्डस्ट्रीमा सबभन्दा ठुलो चाहिँ नि एक्सपोजर र एक्सपिरियन्स नै सबभन्दा ठुलो भ्यालु हो। अब थ्योरी चाहिँ त्यसले पछाडि काम दिन्छ, अर्गनाइज कसरी गर्ने, एडमिनिस्ट्रेसन कसरी चलाउने, कमान्डिङ लिडरसिप कसरी गर्ने भन्ने। अब आजको युवा पिँढीहरूलाई मैले दिने र भन्ने हुने कुरो चाहिँ अनुशासित भएर जीवनलाई अगाडि बढाउनलाई सङ्घर्ष नगरिकन कहिले पनि स्ट्रगल नगरिकन कहिले पनि सर्भाइभ हुन सकिँदैन। स्ट्रगल गऱ्यो भने त्यसबाट फाइदा हुन्छ। धेरै उदाहरण रूपमा धेरै कुराहरू छन्। अब्राहम लिङ्कनले कतिचोटि जीवनमा हार खाँदै खाँदै अमेरिका राष्ट्रपति बन्यो होइन त हजुर। त्यस कारण धेरै उदाहरणहरू छन् अघि। जोन अल्बर्ट आइन्स्टाइन हिसाबमा लद्दु मान्छे संसारको फादर अफ साइन्टिस्ट भयो। अनि यस्तो उदाहरणहरू धेरै छन्। मान्छेको 1400 ग्रामको गिदी हुन्छ, बोकाको पनि त्यही 1200 ग्रामको गिदी हुन्छ होइन। हामी त गिदी पनि जोख्छौँ भने मेजरमेन्ट गर्नु पऱ्यो नि त होइन हजुर। त्यस कारणले अहिले त्यस कारणले नेपालमा म एउटा पुरानो भएको नाताले मलाई सबैले आदर गर्छन्, बोलाउँछन्। तत्कालीन भन्दाखेरि अस्ति 2 हप्ता अगाडि मलाई झापामा चिफ गेस्ट चिफ जज बनाएर जुन बोलाए, 45 देशमा कार्यरत जुन नेपाली सेफहरू नेपालमा आएर 5-10 लाख रुपियाँ खर्च गरेर भव्य रूपमा चाहिँ उनीहरूले प्रोग्राम गरे। मैले कमाएको सम्पत्ति भनेको त्यही हो, कुनै चिज किनेर नपाउने चिज हुन्छ जुन मैले किन्न पाउँदिनँ। त्यस कारणले म पैसाको धनी छुइनँ, म मनको यति धनी छु, मलाई त्यो एउटा गर्व र घमण्ड छ। र कहिलेकाहीँ कुरा गर्दै जाँदा नेपालको इतिहासमा हजुरको म जति मान्छे, म जस्तो मान्छे सायद जन्मिने नै छैन, जन्मेकै छैन जस्तो पनि लाग्छ मलाई। तर हरेक मान्छेमा आफ्नो गर्व हुन्छ। मैले म भन्नुभन्दा मेरो रेटिङ त अरूले गर्दा राम्रो हुन्छ होइन हजुर। त्यो मैले भन्दै उचित चाहिँ नहोला, तर कहिलेकाहीँ मलाई त्यस्तो किसिमको एउटा फिल हुन्छ। त्यस कारणले जीवनलाई सफल बनाउनलाई, एम हायर गर्नलाई, उच्च बनाउनलाई work better together, trust each other, believe each other होइन हजुर, डेलिगेट इच अदर। त्यस कारणले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तै कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन सामग्री लाने हो भन्दाखेरि जाडोको माघको महिनामा एउटा लङ्गोटी लगाएर बसिरहेको जसले कार्पेस बोकेर हिँड्ने राजा महाराजा आउँछन्, मन्दिर लैजा भन्दाखेरि कुन मन्दिर? मन्दिर त धेरै छन्, विविध मन्दिर छन् नेपालमा, कुन चाहिँ मन्दिर लाने त सरकार अथवा हजुर भनेर भन्दाखेरि लैजा लैजा भनेर कुन मन्दिरमा? मन्दिरमा पनि त गणेशलाई दुबो लिएर जाने, शिवजीलाई सेतो फुल लिएर जाने, भाङ लिएर जाने, बेलपत्र लिएर जाने, देवी देवताहरू नै अलग अलगको खानाको चाहनाहरू हुन्छ नि। त्यस्तै कारणले अब उद्देश्य के लिनु उडी छुन चन्द्रका मुना मदनको उदाहरणहरू होइन हजुर। त्यस कारणले मेरो जीवनमा मैले हजुरको जसरी मुना मदनमा सागर खोले खाएको नि आनन्द छ भनेर एउटा कथा बिर्सिसकेँ। हामीले जुन पढ्दाखेरि prose poetry wonderful Nehru letter, जुन नेहरू जेलमा बस्दाखेरि इन्दिरा गान्धीलाई लेखेको चिठी, गद्य पद रामले बनाइगई मुनिवेश धर्नु यहीँ भरतले बसी राज्य गर्नु, कस्तो मार्मिक कुराहरू छ। महिना माघ थियो, बिहान पखमा हावा चलेको थियो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारै र टर्दैन थियो। पिजडाको सुगाको कुरा, बालक बबरो दुःख सुख नाम, कति कति कुराहरू छ, कस्तो मिठो छ। The Salam of life हजुर, लिजर।
त्यसमा the life is full of care, we have no time to stand and stare. हामीले आजको युवावर्गहरूले समयलाई यसरी खेर फालिरहेछन्। समय यस्तो महत्त्वपूर्ण यो कुरा हो कि वक्त वक्त की बात है भनेर भन्छ नि। जसरी नाना पाटेकरले एक मच्छर भी जरा बना देता है भनेर भन्दैन, इरादे राखो विक्की, इरादे आसमान तक पहुँचा। आजकलका बच्चाहरूको त्यो सोच र विचारै छैन। कहिलेकाहीँ कलेजमा जान्छु मैले भाइबा गर्दाखेरि बाजेको बाजेको नाम भन्दा भन्दा पनि भन्न सक्दैन। भनेपछि त्यो इन्टरभ्यूमा त त्यस्तो कुराहरू नि आउँछन् नि। आफ्नो विषयवस्तु त भन्नै जान्दैन, सक्दैन। एक औँसमा कति ग्राम हुन्छ, एक तोलामा कति ग्राम हुन्छ, एक पाउन्डमा कति ग्राम हुन्छ। युरोपमा गयो भने त 1 केजी 1 पाउन्ड भनेर भन्नु पऱ्यो। एक धार्नी आलु मागेर त लन्डनमा त बुझ्दैन नि कसैले। अब यस्तो हाम्रो विषयवस्तुमा पर्छ भने आज केटाहरूलाई त्यस्तो learning process never ending for the every human being, सिकेर संसारमा कहिल्यै पनि नसकिने कुराहरू। त्यस कारणले अहिलेको युवावर्गहरूलाई मैले दिने शिक्षा भनेको listening and learning should be there. सुन्ने र सिक्न खोज्यो भने उसको लाइफ चाहिँ अगाडि बढ्छ भन्ने सोच र धारणा राख्दछु। धन्यवाद।